राइनी अब बुच्चर सानो हुनुहुन्छ यहाँ।
खुट्टाको हो कि के को हड्डी हो?
त्यो पहेँलाई
अब यसको छोड्दैन।
अब यहाँबाट काटौँ होइन, छुटौँ
यसमा चाहिँ यो त्यो चाहिँ राख्नु भयो होला जस्तो बरु।
अब यो एउटा हड्डी भयो, यसको कति पाँचवटा बनाउने भनेको, यसको एउटा दुईवटा, यो र यो दुईवटा हड्डी भयो, त्यो ल्याउनु न त्यो हड्डी यता।
ऊ त्यो मुनिको के
चार भाग मात्र लगाइदिनु।
अब यो एउटा हड्डी भयो।
उड्दो रहेछ ल दोङदोङै।
ऊ त्यो तल हाल्नुपर्छ बरु।
लो कान्छ यही हाल भो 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 यो हालेर सुताइदिउँ हेर त।
अब यो त्यो भयो भने त पक्न, यो हड्डीमा त हुन्न होला, त्यो हालेर आउँछ
अघिको भन्दा नि
तेर्सो काट्यो न बेबी, हातमा लाग्ला कि अर्को
हान्यो रानीलाई पावर निकाल्यो, हान्यो हान्यो हान्यो।
अलिकति छोटो भयो कि बेगा भयो
होइन।
होइन कि यसो दार चाहिँ बिर्ची सरे लाउने हो।
ल अब त्यसको चारवटा पाँचवटा बनाउने हो रे, हो पाँच भाग हो,
चारवटा बनाउनु,
चारवटा सजिलो होला क्या।
चार भाग।
चारवटा सजिलो हुन्छ भाग लाउनु।
दिदीलाई चार पाँचसम्म बाँड्नुभन्दा आफ्नो भाइलाई आफ्नो ठाउँबाट निकाल्यो भने
मेरै भागबाट अलिकति दिन्छु त्यसलाई, भयो एकजना मात्रै लागि चारवटा।
ल चारवटा भने त्यसको दुईवटा यस्तो आइहाल्छ।
न बस बा, म नखाने।
ऊ न त दिदीको हातमा गरिदियो भने
यसो गरिरहेको छ आँखा जिम गरेर।
मेरो हुनु मेरो त फ्रिजमा हेर्नु त्यहाँ मासु कति छ, अस्ति ल्याएको मासु पनि छ डल्लै मेरो त।
कहाँबाट ल्याउनु भयो र अस्ति?
अस्ति यहीँको मासु त खाएको छैन, बुढोले खाँदैन भन्दैछ, मेरो बुढो त्यो मासु हो।
सबै पकाउन आज झिकेर यहाँबाट किन लगेको?
अनि त्यो पकाउने हेरेर होइन नि त, खुट्टा छ, चिकन छ, त्यो टाउको
सुन्नुभयो भाइ भन्नु त, भाइ भन्नु त दिदी भाइको सल्लाह कस्तो मिल्यो? तिमीलाई जिस्काएको फेरि सोध्छु।
हड्डी हड्डी है भरे यो
हड्डी हड्डी छुट्टै थाहा हुन्छ यो हड्डी छानेर अनि फलमा छानेर चार भाग
चार भाग चार भाग ल, अनि त्यहाँबाट उ गर।
त्यस होला।
मात्र लाउने क्या।
यो दुइटा तलमाथि केही हुन्न क्या।
माथि ओछ्याउनु न, फिजा माथि गोप्टाउनु पर्छ कि झ्याउ हुन्छ।
ए बाबा, अगाडि त्यहाँको काट्ने है, अगाडि त्यहाँ काट।
यो नम्बर भएको नि चारवटा बनाउने।
काट्नु नानी निकाल्नु नानी
त्यो नि त त्यो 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 डल्लो
काट्नै पर्छ जस्तो लाग्यो त्यो अहिले आएर।
यसरी यसरी चारवटा भागभित्र लगेर चाहिँ यसो रेटेर छुट्याउनु होला।
ए मलाई जहाँसम्म लाग्छ यो भाग मिल्दैन, काट्नै पर्छ किन फलमासै फलमासै पर्ला क्या कसो। ऊ त्यो ओछ्याउँ के हो बेबी?
कसरी काट्नु अलि हौ दिदी, बसाउनु न त्यहाँ यसरी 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 काट्ने।
समाउनु समाउ समाउ, एउटा त्यहाँ खस्छ भुइँमा, भुइँमा खस्छ होला नि त नि।
पर्दैन। हुन्छ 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 त्यसरी नै काट्नु।
डल्लो कहाँबाट आयो?
त्यसो भए यसो गरौँ नानी,
हड्डी त नकाटे हुन्छ क्या।
यसरी काटौँ न, यसरी हामी यसरी यसरी काटौँ।
ए ल ल ल ल
जिम समाउन
पर्दैन त्यो समातेपछि अल्झिनु हुँदो रहेछ क्या, अरू साथीलाई छुन्छ कि लाग्छ कि हुँदो रहेछ, झन् झ्याउमा त नि।
कडा राइनी कडा।
हड्डी नपार्ने होइन, कहाँबाट आयो त्यो हड्डी चाहिँ?
ल योलाई नि के योलाई चाहिँ होस् है।
रोड खोइ तपाईँहरूको विचार। दसैँमा हामी त्यसरी हाम्रो चाहिँ दसैँमा यत्रो यत्रो पिस पार्छ के, अनि उसिनेर राख्नु।
ए योलाई नि काट होइन, ठिक छ होइन? यहाँ त बाघ लाउनु पर्ने भयो, बाघ मिल्नु पर्ने भएर
के गरेर बस्नुभयो तपाईँ त फेरि? यता बस्नु, यता बस्नु।
म ए अहिले बेला बेलामा यहाँ माथि यस्तो आइ आइ बस्छु।
बहिनीले गरेको ठिक लाग्यो, सुनेन नि तपाईँले गरेको ठिक लाग्यो।
अब तपाईँहरू बाँध्नु भित्र लगेर बाँध्ने भने चाहिँ
किनभने नि ठुलो डङडङ भन्दा सानो टकटक त्यो बाघ मिल्न सजिलो हुन्छ नि त। फेरि पाँच भाग
मेरो काम काटिदिने हो ल र आफै मिलाऊ होइन।
अब यसरी पार्ने होला नि।
चार हान्नु कि तिन हान्नु?
राख्ने
तिन यता पनि छ नि त यसको नि।
ए चार तिन, ए दुई हान दुई हान भइहाल्यो।
हो नि त, म त्यही भन्दैछु।
अनि हड्डी परेको मान्छेलाई चाहिँ फेरि अर्को चोटिको पालामा त्यो हड्डी मिलाइदिनु कि म मिलाउँछु
मिलाउने काम गर्नु नि।
मेरो भइहाल्छ।
कहाँ यहाँ राख्ने हो?
त्यहीँ त्यहीँ त्यहीँ
अब कसरी उचाल्नु त?
सोध्दै लानु
यसको नि यत्रो डल्लो आइहाल्छ क्या अरे, चिन्ता नगर्नु नि, त्यसको नि छ।
खोइ यसमा काटेको
यो हड्डी कसलाई मनपर्छ?
ल म त मासु काटकुट गरेको मेरो मनमा आनन्द है होइन? मलाई त मासु काटकुट गर्छ
मलाई त खानु होला नि यसरी के, यसरी गरिरहने छुइरहने। के यो हड्डी दुइटा पार्ने यत्रै? यो
दुइटा बनाउनु दुइटै बनाउनु त्यो ठुलो
मुर्दार कहाँ घुमेर नि यसो
भने
उताको हौ त्यो छेउको के हुन्छ घुमिरहन्छ।
दुइटै बनाऊ। त्यो पल्टेर जान्छ खै फेरि बिचबाट हान्दा हुँदैन, बिचबाट
ठिक भइहाल्छ नि।
होइन भयो भने चिर्दैन नानी, बिचैबाट काटेको
भयो भयो भयो, त्यस्तो त्यति साह्रो दुःख गर्नु पर्दैन क्या,
पर्दैन।
ल ल ल ल ल यो यत्रै,
त्यसो को दुःख गर्छ बेकार। डल्लो दुइटा गर्छ भने किन यहाँबाट झिकेर भयो।
यसको दुइटा
आफ्नै हिसाबले गर क्या।
अर्काले सोध्ने भन्दा आफैले गर्दा ठिक रहेछ नि, अनि तिमी आफै गर, तिमीलाई अस्तिको रहेको थिएन।
म त लाने मान्छे हो कि तर तपाईँहरू लाने मान्छे हो।
गाठी भाइले त खतरा लिने मान्छे होइन भनेर।
ल
अब के भनौँ म यसको क्वेसन।
लो ले लो मासु ले लो यहाँ होला नि
यतै यतै
म त प्लास्टिक पकाउँदै राख्नु न अहिले यहाँ यता लिएर गएको।
जहाँ हाले त्यो भएर यो चाहिँ यसरी निकाल्ने भनेको होइन।
यो चाहिँ आज खतरा छ कि है
कुन चाहिँ
यो क्या आज।
हो? यसलाई चाहिँ यसो गरौँ बहिनी, कतिवटा छ? चारवटा छ, नत्र लामो सरसटी राख्ने क्या चारजनालाई हुँदैन?
सरस्वती लाग्ने प्लास्टिक
फेरि कसैले छेउको पातलो पर्ला है। ल ल काट्नु काट्नु।
होइन, त्यही भएर त यसरी निकाल्ने अनि भरे हान्दाखेरि भात हान्दाखेरि छानेर हान्नु के तपाईँ हुन्न र।
मिलाएर
अनि यो अब यो छेउछेउको भयो होइन यो
ओके बुझ्यो।
यसरी, अनि त्यसरी बिच बिचको खोइ यो कसले प्लास्टिक उचालिदिने हो र?
यो मासु खानौ भनेको त्यो पलसी ओछ्यो भनेको कहाँ एकैचोटि लान्छ नि यहाँ राख्ने झ्याउलाई चाहिँ
यहाँ प्लास्टिक यहाँ बसेको छ लियो नि त नि मैले मलाई
होइन कि त्यो ओछ्याइसक्यो। यो उचाल न ल दुई भाइ खोइ त्यो चाकछुट, त्यो चाक छोड्ने मान्छे को?
अब यहाँ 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 बस्छ।
ल यो लैजा दुई भाइ,
भयो क्या, धेरै भिडियो नगर्नु।
मलाई मात्रै मलाई मात्रै लिनु
मासु खुसिन्छ ल।
अहिले
हो।
तिमीहरू दुई भाइको म हे
ल माटो माटो यस्तो रोकेको यो माटो माटो छ यो। यो माटो माटो यो त नआउँछ त्यो नआउँछ उता त्यो माटोमा नआउँछ यो माटो माटो बनाएको थियो। यो माटो चाहिँ नगर भने
माटो माटो भरे है, माटो माटो भरे
माटो छैन, त्यसमा माटो छैन, माटो छैन।
भर्खर बसेर माटो तासेछ है, माटो तासेछ साँच्चै नगर।
भर्खर ठाउँमा आएको त्यहाँबाट।
फेरि चला त, फेरि चला त।
उचाल्नु यहाँ कस्तो हुन्छ, कति माठो।
यो त यस्तो मात्र घरि हुन्छ म बेबी।
दिदी तपाईँ यो यसरी यसरी पक्रिनु, म यसरी चिर्छु, तपाईँ यो पक्रिनु है।
ल यसलाई यसले सजिलो रहेछ हल्का नि, त्यत्रो गोरौँ बोकेर।
होइन यसले होइन
गुड। अब काठमाडौँ गएर म त हेल्पर हो क्या। ल तिमी राख्छौ नि दिदीलाई त?
मासु मासु किन्दैनन् होला। हो अब त्यहाँ राख्नु
किन्छ किन्छ।
यति राम्रो बुच्चर भएपछि त मासु किन्ने मान्छे झन् आउँछन् नि।
त्यसले उयो चक्कुले हो त्यसरी छिनाउनु त
मेरो चाहिँ यो फेरि ड्युटी। ओके। तर विकास भाइले मैले यही भनेको थिएँ, फेरि यही गरेछ कि ठ्याक्कै कि यस्तो
रुखको पालो जम्मै चक्कु छिर्दो होला।
हजुर
मैले यही भनेर थिएँ कि, अनि यही गरेछु भाइले। भाइ यसरी लैजाउँ भनेर भनेको बारेमा त भाइको होइन रहेछ। म त त्यो मान्छे त अर्कै मान्छे रहेछ, सेम हाम्रो भाइको जस्तै त्यो सिक्री मात्र नभएको कानमा कुण्डल सुन्डल भएको मान्छे थिएँ कि।
ल दिदी ल ल ल हेर्नुहोस् हामी यो पनि यो पनि यो यता यो पनि त्यसलाई छिन्छ छिन्छ भने ल्याउनु।
छिन्छ यहाँको बर नपरेको मात्रै हो। यो मासुलाई म छिनाएर छोड्छु कि त्यहाँ हड्डीमा अड्क्यो।
मासु ले लो यहाँतिर धुलो होला है, माटो होला।
म खाने होइन भन्नु पर्ने हुँदैन। अब नि म खाने होइन भनेर नमिल्ने कि म कस्तो अपत छ। लास्टमा म परिरहेन खानालाई।
एक घन्टा भयो हामीले मासु काट्न लागेको, हामीले मासु काट्न लागि एक घन्टा भयो कि।
अलिक कुखुराले
कुखुरा त यो पो छिटो भयो त,
अनि यो मजाले काट्न सजिलो हुन्छ नि।
क्या यो त अनि सजिलो कमालो, अनि बहिनीको सबभन्दा साह्रो त बिचरा। 1 2 3।
मेन आज हान्नु परेन नि। म समाइदिउँ हेल्पको नाम के भिडियो क्या क्यामेरा पनि ठिक छ म।
यो त बहिनी नै चाहिने रहेछ काट्नलाई। के हो यो?
ए त्यो दाइलाई, सेरो दाइलाई खै दिदी
खोइ डायमन्ड हो रे के डायमन्ड।
किडनी हो कि किडनी मृगौलो त्यो निकालिदिनु त हातले ट्याक्क लाएर आउँछ मृगौलो दाइलाई।
हो ल बहिनी यस्तो र यस्तो गर्दा त दुखाइ
मासु चुप्प पाङ्रा होला, पाङ्रा के अरे पाङ्रा कि
खोइ त्यो कहाँको मासु के हो त्यो म चाहिँ चिन्दिनँ नानी।
ल है यो कमेन्ट गरेर मै को कोले चिन्छ यसलाई।
देखाउनु त
कता पर्नु र
म समाउ, तर म समाउँदैन, मलाई
फेरि पर्दैन यो छोटोमा।
ओ दिदी ल नि त यो दाइलाई हे कहाँ छ्या भने
डर लाग्छ। यो मासु खान है दुई भाइ,
माटो
मासु नदिएर खाना।
कुन खाने यो?
अँ खनाउँदै गर्नु बिचमा खनाइदिनु
आम्मामा रानीले काठै उडाउने गरेर हाने।
जान्छु। अरिगातो।
मलाई उनी लामो करङ्ग दियो हुन्छ एउटा सबैको बिचमा, सबैको सहमति उनी लामो एउटा करङ्ग दियो हुन्छ मलाई।
ल ल ल दियो दियो ल ल
यो
यहाँले मार्छु अनि
ल ल जानु।
कति मातेको के
त्यतिकै खान्छ कि त्यतिकै खान्छ कि भनेर ले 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 भनेपछि
होइन नि, भित्र कस्तो गाह्रो हुन्छ नि हामीलाई काट्नलाई।
मैले त दिइहालेको नि फेरि।
त्यो त सिँगे मलाई पनि दिएको त नि
यो
ए खानुलाई
उसलाई भने। अनि खानु त भने तिमीले के भने
म भित्र राख्ने रहेछ भनेर नि यहाँ काटेर लाने नि त्यसलाई सिँगाइदिन्छ।
उसलाई दिले सबै सिङले निकाल्छ, यसलाई सिङले दिन्छ।
म चाहिँ माथि लगेर त्यतिकै थपक्क हाल्ने खोजेको रहेछ पेट।
अब बुढो खाँदैन म एक्लै, अनि त्यही भएर म त कस्तो मासु पनि लाउनु। अब कुखुराको ल्याएर कुखुरा त खान्छ त्यो बुढो
मासु खपटाङ त मासु रे माछा
पार्टी गरे गरे गर्नु दिदी। अब
को अरे
पार्टी गर्ने अरे टाङ मचा
मारिदिन्छु तँलाई म।
के भनेको होला त्यो
ए मासु छ कि छ भन्छ छिटो पकाऊ भने कि ल।
तिमीले मासु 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 भने
अनि एक बार बाहिर तिमी उस गर न, आधा आधा भइहाल्यो त।
ल के लागि नाली गर्दै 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 गर्दै
यति यति दिइराखौँ न कि तिमीहरू दुई भाइलाई, होइन भने हामी नै बोकेर जाउँ। खाने बेलामा चाहिँ देखाएर भिडियो कलमा नजिक हो दिनु।
के गर्ने यस्तो यस्तो संसारमा के कुरो के कुरो मैले तिमीले भन्नु
सक्छ त राइनीसँग कसैले सक्छ त?
त्यति
सक्छ भने आऊ भन्न।
हौ
चक्कु झरेर लाग्ने खुट्टा सक्दैन नि फेरि याद आयो फेरि
ओके,
आज त बोसो नि कम रहेछ है।
बस्यो कम
अस्तिभन्दा धेरै राम्रो छ मासु यो। अस्ति अलिक बोसो बेसी थियो।
यो अझै एउटा आउँदैछ हौ, के को
कहाँ
पछाडि छ नि एउटा पोको अझै।
कहाँ छ पोको?
छैन
छैन
आत्मा तिनवटा पोको।
त्यो बहिनीको यो उसको।
हे भगवान्,
म त आमा त्यत्रो धेरै मासु रहेछ भने
बोसो के बोसो नि चारवटा पार्ने हो त्यो हुन्छ।
बोसो त त्यो भाग लाउँदै चारवटा पार्नै पर्छ, भित्रै पार्छु म, किनकि त्यो मिलाउनु पर्छ नि त।
ल के गर्नु यो यत्रै होला नि त्यो
हाल काट्ने होला नि हड्डी बिच पारेर काट्ने के हो, हड्डी नकाटे नि हुन्छ नानी। ए एक दुईवटा हालिदिनु क्या, टुर्किँदो रहेछ, छोड्दो अठ्याएको दुःख गर्छ।
सुप खायो नि हुन्छ।
न हड्डी हड्डी झिकेर यहीँ फाल्दै हुन्छ।
गफडी म त के भित्र लगेर सिङसिङै राखेर कसरी बाघ लाउने भनेर मासु यता मागेर मलाई दियो भनेको हो, त्यो मासु मलाई दिएको पो हुन्छ के पछि कुरा नबुझे।
हड्डी हड्डी झिकेर सबै यहाँ फाले हुन्छ तिमीहरू।
हड्डी हड्डी फालिदिन्छु कि त्यही गरौँ त मैले।
अन्त हड्डी हड्डी झिकेर त्यो एउटा ठाउँमा राख्दा म भोलि फालिदिन्छु भोलि।
अनि हिजो खाएको हड्डी चाहिँ किन नलियो भनेको त तल दुई भाइले एक ताल जुत्तो त मलाई छोडेर के भित्रले।
हिजो खाएको र आज खाएको चाहिँ के भन्थ्यो?
त्यो प्लास्टिक पनि आबा है।
ए ल ल ल ए ए
आयो मेरोबाट
खै ल्याऊ।
यहाँ के को
तपाईँको पो लाइभ हुँदै होला, मेरो त्यो भिडियो के के गर्नु घरमा पठाइदियो भने कति धेरै मासु खान्छ जस्तो भन्ला फेरि।
त्यही त नि म पनि यहाँ हुन्छ।
यसको चाहिँ काट्ने भन्नुभएको
हजुर त्यसको चाहिँ काट्नै पर्छ
यस्तो के यस्तो रातो मासु भयो भने मिठो हुन्छ अरे के।
यस्तोमा।
सेतो मासु सेतो रातो हुन्छ नि त, रातो मासु चाहिँ मिठो हुन्छ भने खै यो खुस्कीमा त खुस्किन्छ नि।
अनि यो चाहिँ काट्नुपर्छ नानी, यो हड्डी चाहिँ दुई भाग लाउनुपर्छ यसलाई चाहिँ।
मासु पनि नझिक्नु त्यसरी।
होइन आधा चिकनमा त हड्डी काट्नले झ्याक झ्याक भएर क्या त्यो उसमा हुँदैन रहेछ। यसो
होइन त्यो हुन्छ, तपाईँहरू नै कुरा मिल्नु होला। अब म त यसो काट्यो भने त्यसै काट्ने, यो कसो गर्ने
त्यही त नि हामीले पनि के भन्ने।
ए बा विकास भएर मलाई मात्र टाउकोमा अर्कोचोटि मासु लिनु लैजाऊ होला।
जानुपर्छ नि।
तिमीहरू दुई भाइ पक्षमा आउँदैनस्, सेर्पिनी र राइनी मिलेर।
उनीहरू चाहिँ जस्तो भयो भने खाने
हिजो त खुब मेरो डेमे दिदी पक्ष लगाएको थिएँ नि, खाने बेला मात्र रहेछ तपाईँको दिदी देख्यो।
हेर हेर भाइ, हेर हेर भाइ, मलाई हेपे एक हानिदियो कि लत्ताले
लात्ते लात्ते हान्नु नि।
मासु मासु लाग्यो।
एक्लै
गर्छु छोरी
यो त एक एकजनालाई पुग्छ, चारवटा छ नि है, छ छ अर्को नि छ। यो एकजनालाई अलिक धेरै हुन्छ, हल्का झिक्नुपर्छ यसबाट। ए भित्र गएर मिलाओस्, मिल्छ ल। काट्दै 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 यहाँबाट काट्दै कान्छ ल।
भित्र नि के काट्नुहुन्छ र, भित्र गएर ट्याक ट्याक भाग हान्न छोडेर काटिबस्नु।
त्यही त बाहिर चट्ट सफा गरेर भित्र आनन्द गरेर बस्यो भने चट्ट सफा गरेर बल्ल थुक्पा बुटेर खाने हो कि अब।
हो ए थुक्पा चाहिँ बनाइहाल कि।
दिदीकै कामको भित्र बाँड्ने नि, म त जान्दिनँ यो बाँड्नलाई।
अहिले नै बनाइहाल्ने,
अँ अनि खानु परेन,
त्यो खाने हो र।
विकास दाइ भोक आयो होला, मारिदिन्छ।
खाने हो कि चबाउने हो?
भोक लागिसक्यो भनेर अघि त्यत्रो खाएको भनिहाल्छ, फेरि यसले मार्छ।
ल ल
यता डन हो क्या, जापान डर लाग्छ भन्नै छोडिसक्यो।
लु भित्र लैजानुहोस्।
यो खाना यसो हजुर राजा सर।
ल सक्यो नि अब।
अब यो र यो चाहिँ चाहिन्छ,
यो चाहिन्छ।
यिनीहरू चाहिँ लास्ट टाइम सफा गरौँला क्या, हुन्न?
पाङ्रा त एकै हो, यहाँ नि रहेछ त।
खुट्टामा लाग्दैछ खान्छु। यो लैजाउँ भाइ,
दिलाइदिनु।
म यो सफा गर्छु। एकैचोटि पखालेर भित्र जाउँ, मलाई झिँगा आउँछ लैजाइदिन्छु।
यो राख्नु चाहिँ दाइलाई हो के,
गाईले खान्छ यो अब। अघि नै पढाइदिनु परेन दाइलाई गोलीमा हालेर।
दाइलाई।
भाइ यो खाना आउनु, अनि हामी दुन्छौँ यहाँ अचानक सचानक सबै। ए मासु यहाँनिर छ।
ल गाइजहरू कति रमाइलो भयो मासु काट्न।
आमा बिजोग रमाइलो भयो नि।
हेर हेर थाक्यो मुखले त एकदम, जिउ त खास थाकिसकेछ उसले, एक्सप्रेस गर्न चाहिँ सकेको छैन।
छैन सक्यो होइन यो।